नमस्कार। हर्क साम्पाङको भिडियो किन बनाउनु न सर आजकल भनेर चाहिँ मैले धेरैले प्रश्न गर्नुहुन्छ। के सोचेर के भनेर उहाँको लागि भिडियो बनाऊँ म भन्नुहोस् त? कुन शब्द छ डिक्सनेरीमा उहाँको लागि वर्णन गर्ने? हाम्रो गौतम बुद्धको दोस्रो अवतार जस्तो होइन, प्यासेन्स भएको, धैर्य भएको हाम्रो सभामुखलाई म यो सिकाउने, उहाँ विभिन्न बुँदा बुँदा सिकाउन थाल्नुहुन्छ। त तर ममा भन्दै भन्नुहुन्छ। कहिले नारीमाथि ए चमेली ए चुमेली यताउता जाडो भयो यताउता भन्ने अभिव्यक्ति दिनुहुन्छ। आफै ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ अनि उहाँलाई कसरी प्रश्न गरौँ भने हामी नियम बनाउने मान्छे हो, हामीलाई तपाईँले नसिकाउनुहोस्, मैले नियम कसरी मिच्छु भनेर उल्टो पत्रकारमाथि जाइलाग्नुहुन्छ। अथवा कहिले भन्नुहुन्छ म जति ठुलो कोही छैन, म यो यहाँको सबलाई म पढाउँदै हिँड्छु भन्नुहुन्छ। कुनै शब्द छ डिक्सनेरीमा? नेपाली डिक्सनेरीमा कुनै पनि शब्द छ जस्तो मलाई लाग्दैन। अब यदि कुनै जनावरको यहाँ नाम लिउँ भने फेरि जनावरको अपमान हुन्छ जस्तो लाग्छ। त्यही भएर आजकल मैले हर्क साम्पाङको भिडियो बनाउन छोडेको हुँ। म बनाउन नपरोस् भन्न चाहन्छु है। हस्, जय नेपाल।